प्रिपेयरै भएन हो, अनसर्टन भयो अब।
यस्तो हो।
के अब दुःख भयो भने sorry.
To Bhutan, welcome to Bhutan. Speed कुदाउनु सक्दैन रहेछ होइन, कस्तो हाई बिम लगाएर आउँदैछ नि हेडलाइटहरू, कस्तो साह्रो पर्दैछ नि फेरि पछाडिबाट। Alright, good morning, good morning from Jorethang. अन्त अहिले यहाँ ब्याग प्याक गर्दैछ केटाहरू। अन्त ब्रेकफास्ट माथि होटेलमा, होटेल चाहिँ यो बिल्डिङको पछाडि छ, यसको पछाडि। सो होटेलमा ब्रेकफास्ट हुँदैछ, त्यो यहाँ ब्यागहरू प्याक गर्दैछ। अन्त हिजो चाहिँ हामी जोरथाङमा सुतेको थियो, जोरथाङ टाउनमा। अन्त यहाँ चाहिँ कस्तो भने अब 7:30तिर सबै बन्द हुँदो रहेछ नि त दोकानहरू। हिजो हामी यहाँ आइपुग्दा सबै क्लोज थियो क्या। Breakfast time, breakfast time. Okay, यो चाहिँ हाम्रो त्यो कन्चुक ब्रोले केटाहरूको लागि उसको के भन्छ, उसको क्लबको स्टिकर रहेछ यो, हाई अक्टेन ओन्ली अरे। ओके, जोरथाङ घुम्दैछ केटाहरूसँग, जोरथाङ यहाँ कन्चुक ब्रोले घुमाउँदैछ, कर्मा ब्रोले। यो चाहिँ मेन होला है, main street. Welcome to Jorethang. Alright, good morning. Good morning from के भन्छ जोरथाङ। अन्त अहिले चाहिँ हामी यहाँबाट होटल निस्किनु आँटेको, बाइकहरू सबै उयो भइसक्यो हिट होइन, निस्किएको भनौँ न, अब निस्किनु आँटेको होइन, अब चाहिँ एउटा निस्किएको। ओ अलराइट, केही छोडेन हो, मेमोरिजमा छोड्यो। ओए उडेर हार्डवेयरमा पस्छ हिँड। फर्स्ट चाहिँ हामी तेल लाउनु जान्छ होला पेट्रोल पम्प होइन, पेट्रोल पम्प गएर त्यहाँबाट चाहिँ will go from here. अनि यहाँको एलिभेसन चाहिँ कति, अब नाम्चीहरूको 1700 यति छ होइन, 1400 कति छ नि त। यहाँको एलिभेसन चाहिँ 300 मात्रै रहेछ। सो यहाँ चाहिँ हल्का गरम रहेछ क्या। हिजो बेलुका पनि नुहाउनु पनि चिसो पानी नुहाउनु सक्दो रहेछ यहाँ चाहिँ। अन्त यो चाहिँ टाउन हो, अघि मैले देखाएको जस्तै यो चाहिँ यहाँको मेन टाउन भनौँ न, मेन टाउन हो यो चाहिँ यहाँको जोरथाङको मेन टाउनबाट निस्किँदैछौँ हामी। हाइबिमलाई नलगा, हाइबिम बम्पर रहेछ, बम्पर। ओ we love Sikkim. अन्त we love Sikkim, त्यहाँबाट माया धेरै कि के रहेछ, जोरथाङ भन्ने लेखेको रहेछ उपर। सो यो लेफ्ट साइडको चाहिँ प्लाजा हो भन्थ्यो, कुन के प्लाजा भन्थ्यो ब्रोले होइन। राइट, सो आज चाहिँ लास्ट डे हो यहाँको होइन, we are going back today. So एउटा स्टेडियम छ, आज चाहिँ we are going back हो क्या, we are going back, we are going back. So त्यही हो।
अझ हामी लाग्छ यहाँबाट। कति डेज भयो हामीलाई? 4 डेज। 4 डेज। म त अस्ति आएको थिम्पूबाट होइन, 5-6 डेज भयो भनौँ न। जोरथाङ fire station. So आज चाहिँ हामी हिजो चाहिँ खास हामी कस्तो सोचेको थियौँ, दार्जिलिङ गएर दार्जिलिङबाट जाउँ भनेर सोचेको थियौँ नि त, तर फेरि चेन्ज भयो कि हामी चाहिँ अब कहाँबाट जान्छ भने मल्लीबाट क्या। त्यो पहिला तलको अस्तिको त्यो गेटमा पनि पुग्दैन कि हामी एन्ट्री गऱ्यो नि, जहाँ एन्ट्री गऱ्यो नि हामीले त्यो गेट पनि पुग्दैन कि हामी अर्को गेटबाट एक्जिट गर्नुपर्छ के भन्दैछ हो। मल्ली भन्ने जग्गाबाट जान्छ अरे आज चाहिँ। सो यो रुटहरू अहिले यो सिक्किमको राइडको आफ्टर क्रसिङ के भन्छ त्यो, after entering South Sikkim, त्यहाँबाट चाहिँ आफ्टर एन्टरिङ साउथ सिक्किम यो every route for me is new for every one of us. So त्यसले गर्दाखेरि चाहिँ कति कुराहरू थाहा हुँदैन। सिलगढी 82 रहेछ, Kalimpong 47 from here. Wow, last ride together with Konchuk bro. मलाई साह्रो पऱ्यो क्या उसको नाम उयो याद गर्नु क्या, उसको नाम चाहिँ कर्मा कोन्छुक रहेछ नि त। जस्तो कि हाम्रो उता कुन्जाङहरू हुन्छ नि त्यस्तो टाइपकोहरू छ नि त। सो 1-2 दिन चाहिँ लाग्छ त्यो नाम उयो हुनु, त्यहाँबाट त याद भइहाल्छ नि त। सो यहाँ टिकको रुखहरू देख्दैछु म होइन। Okay, so fueling up for the last time, one last time. त लगा त्यो त्यसले बेसी खाँदो रहेछ मेरोभन्दा, किन भकभक कराउँछ नि। मेरो चाहिँ मिसफायर हुन्छ ल हौ। ल
नि ग्यास त पुगिरहेको
अँ
सिनियरबाट
ल
म त दिनु त केही सकिनँ, माया र खदा चाहिँ दिएको छु अब। ल ल ल, सेफ राइड, बिस्तारै जानु।
ल
अब भाइकोबाट माया र खदा चाहिँ दिएको छु, अरू केही दिनु नसकिनँ।
हामीले झन् केही दिन सकेन। Thank you so much.
ल अब के भन्नु, घर यति नै छ।
ल ल ल ल भिडियो ल
मैले अघि त्यो भुटानको उयो चिया त भनेको नि तिमीलाई।
ए भइहाल्छ, धन्यवाद तपाईँलाई
ए त्यो नोट
ल ल ब्रो,
आउनुभएकोमा धन्यवाद।
ल thank you brother.
हजुर हजुर, अँ भइहाल्छ भइहाल्छ।
नेक्स्ट टाइम आउँदा केही कुछ ल्याउला नि त भुटानको।
हाम्रो म प्रायः अब मेरो पनि त्यस्तो उयो नै भएन, प्रिपेयरै भएन हो, अनसडन भयो अब।
यस्तो हो
अगाडि इन्फर्म गर्थ्यो आउँछु हो।
केही अब दुःख भयो भने सरी।
तिमीलाई म बाद दुखाउनु भयो हिजो हिजो।
के को दुःख हौ मलाई त। हुन्छ त, सेफ राइड, बिस्तारै जानु।
तिमी बिस्तारै जाऊ ल, बिस्तारै जानु।
भरे पुगेर टेक्स्ट उयो वाट्सएपमा उयो गरौँ न ल।
वाट्सएपमा
अँ ऊ
मेसेज गर्नु न।
अँ
ल ब्रदर बिस्तारै जाउँ ल, के गर्नु अब जानै पऱ्यो।
हुन्छ हुन्छ, ल त्यो त जानै पऱ्यो, के गर्नु अब, जान्दिनँ भन्दा पनि हुँदैन हो।
ब्रो। के भन्छ ब्रो चाहिँ अब यताबाट नाम्ची होइन, नाम्ची जाने होइन
अब के भन्नु, म पनि मेरो पनि प्लानै थिएन हो।
हो नि।
अब म पनि अब राम्रै उयो गरौँ भनेर सोचेको थिएँ।
ब्रोले गर्दा चाहिँ म साँच्चै भने सिक्किम छ नि अब यस्तो हो नि त, अब हामीले ब्रो भेट्यो होइन, अब तिमीबाट थाहा भयो क्या सिक्किम कस्तो हुन्छ, नभए त थाहा हुँदैन नि। ल अब चाहिँ छुट्टिएको, अब चाहिँ छुट्टिएको ल अब चाहिँ। ल ल ब्रदर, thank you brother. ल थ्रोटल जङ्किस।
ओके ल, सेफ जर्नी।
ल ल ल ल बिस्तारै तिमी बिस्तारै जाऊ ल।
ओके।
ल ल ल गयो मान्छे। ल अब चाहिँ लागेको। सो म यहाँ किलोमिटर सेट गरेको छ हो, कति किलोमिटर रहेछ त्यहाँबाट थाहा भइहाल्छ कति टाढो छ भनेर नि। बस्दा पुरा गरम हुँदो रहेछ हौ। सो यो यस्तो हो कि यो ब्रो चाहिँ हामी कसरी भेटेको नि, त्यो भिडियो पछाडिको अगाडिको भिडियोहरूमा सबैमा छ नि त, बट स्टिल then ऊ चाहिँ के हामी त्यो भ्यू पोइन्ट पुग्दाखेरि भेटेको कि यो मान्छे त्यहाँबाट अहिलेसम्म सँगै छ भनेको 4, 4, 4, 5 days, 4 days. A so मान्छेले यति हेल्प गर्यो कि के भन्नु। अब हामी कति साउथबाट वेस्ट गयो हो, वेस्टबाट अब यहाँबाट चाहिँ वेस्ट बङ्गाल पस्छ नि त उपरबाट। सो यो मान्छेले गर्दा हामीले चाहिँ नि सिक्किम चाहिँ मजाले देख्यो, त्यो चाहिँ भन्नु सक्छु। अनि एकदम कुल मान्छे रहेछ क्या, एकदमै चिल मान्छे रहेछ ऊ चाहिँ। अब एज I said earlier, म त्यति एक्सप्रेसिभ छैन कि, त्यसले गर्दा I will not be able to describe. Anyways ठिकै छ। सो जब म चाहिँ अब सिक्किम कुरा उयो गर्दा चाहिँ म त्यो यो मान्छेले याद गर्छु क्या, याद आउँछ क्या। अब हामी सबैलाई क्या सिक्किम भन्नु बित्तिकै ऊ नै याद आउँछ क्या हामीलाई चाहिँ। अहिले यहाँसम्म त ठिकै छ बाटो होइन। को आयो? ओए ओ ल ल ल, म त ब्रोलाई बिचरा उयो भएछ के भन्छ, ब्रोलाई उयो भएछ के भन्छ, अलिकति बिचरा उयो भयो होला, उयो भयो नि ब्रोलाई। म त को आएछ, म त यो आशिष दाले किन उयो गर्छ, रेप गर्छ भनेको त। गुड गुड, ब्रो पो आएको रहेछ। अलराइट, ब्लक फेरि ब्लकमा फसेछ यहाँ। मतलब वाइडेनिङ गर्दो रहेछ नि त। अहिले विन्टर हो, विन्टरमा मेन्टेनेन्स गरिहाल्नुपर्छ, भोलि समरमा त सक्दैन नि त पानी परेर यस्तो, त्यसले गर्दाखेरि रहेछ। ठिकै छ, उयो भर्ने बित्तिकै टिप्पर जान्छ, त्यहाँदेखि will go from here. म त
छोड्नु मन लागेन त।
त्यही त, म त तिमीले के भएको यो मान्छे गाली दिनु पऱ्यो भनेको त यो आइरहेर। तेल कति गयो?
500 होइन, मैले 500 मात्रै लगाएको।
500 ल। ए फेरि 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 अब त आजा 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 भयो त फेरि
सेफ जर्नी फाइनल हब यो चाहिँ।
फाइनल है।
ल ल सेफ राइड है।
ल ल मान्छे, Thank you मान्छे।
छ्या, नो वरिज ब्रो। ल बिस्तारै पुगेर चाहिँ टेक्स्ट।
ल ल।
ल अँ टेक्स्ट गरिहाल्नु।
सो अब चाहिँ यो ब्रो यहाँबाट जान्छ, यहाँबाट छुट्टिन्छ अब चाहिँ।
मल्लीमा चाहिँ नि चेकपोस्टमा चाहिँ इफ सोध्यो भने चाहिँ नाम्ची र राभङ गुम्बा गएको।
ओके, अब चाहिँ हामी जाँदैछ त्यो कुन्सोक ब्रोलाई चाहिँ उता बिदा लिएर चाहिँ अब हामी जाँदैछ। यहाँबाट अब एउटा चेकपोस्ट भेट्छ अरे, मल्ली चेकपोस्ट, मल्लीमा। सो त्यो चेकपोस्टमा चाहिँ स्योर छैन, बट उनीहरूले भन्दाखेरि चाहिँ उयो गर्नुपर्छ भन्दै हिजो जस्तै हामीले आउँदाखेरि एन्ट्री गरेको थियो नि त, त्यो एक्जिट गर्नुपर्छ अरे कि, त्यो एक्जिट गर्नुपर्छ हो। त्यो एक्जिट गरेपछि त्यहाँदेखि चाहिँ त्यो एक्जिट गर्नुपर्छ, त्यो एक्जिट गरेर चाहिँ त्यहाँबाट अन्त उता चाहिँ वेस्ट बेङ्गल पर्छ अरे नि त, त्यहाँ जानुपर्छ। अलराइट, सो यहाँ चाहिँ हो त्यो कन्फ्युज हुने बाटो। सो यहाँबाट उँभो राइट गयो भने चाहिँ गान्तोक, अन्त यहाँबाट लेफ्ट गयो भने चाहिँ उयोमा के भन्छ सिलगढी। सो यहाँ चाहिँ कन्फ्युज हुन्छ अरे हो। एन्ड ए थाहा भयो, थाहा भयो, हिजो यो बाटो त हिजो अस्ति हामी चाहिँ उयहाँबाट सिधा उँभो गएको थियो नि त। सो केटाहरूलाई रोकेछ क्या पर, रोकेछ नि यिनीहरूलाई। सो यहाँबाट उँभो गयो भने चाहिँ यो त याद छ मलाई यो बाटो। ओके, म चाहिँ फर्केर गएको।
गरेन होइन। अन्त म त रोकेको, दुईजना गइहाल्यो नि, त गयो नि ऊ मुनिबाट। ल ल एन्ट्री गर्नुपर्छ अरे
मैले त्यहाँ
होइन, म थाहा पाएँ कि। अन्त यस्तो भयो भने त रोकेँ नि, रोक्नु नरोके नि, जा गएर लिएर बोलाएर आउँछु ल, गएर आउँछु ल।
त्यहाँ पाँचजना फेरि आर्मी पास टाइपको
यसले मात्रै हुँदैन होला नि। टुरिज्म पर्पज
एकखेप छ नि, चिट्ठा माग्दैछ, चिट्ठा माग्यो दिएको छ भन्नु
के दिएको छ? पेपर दिएन, पेपर के पनि पेपर दिएन भन्दा सानो पेपर दिएछ भनेको छ भने उयो गएर एक्जिट गर्नु भनेको
एकैचोटि। ए हुन्छ कि हुँदैन, केटाहरू काट्दैछ भन्नु कि बोलाउनु,
सुन भन्नु भनेर फेरि अन्त हामीलाई के थाहा छ अन्त
याद हुन्छ हुँदैन? उहाँ आउँदैछ, जहाँ छिटो आउँदैछ त।
होइन त्यो
हो रातो र दिएन रातो, फेरि सेम रातो र कालो
रातो कालो बाहिर
बा। भरे कराउनु, म त कराउँदैन हौ। दुईजना फर्केर आएन कि, फर्केर उता गएर बोलाउनु पर्ने रहेछ। ओके, हामी चाहिँ फर्केर गएको अहिले। अब चाहिँ वेस्ट बेङ्गल एन्टर गऱ्यो होइन हामी। त्यो के भन्छ सिक्किममा चाहिँ त्यो अघि एन्ट्री गर्नुपर्छ भन्छ, फेरि गएको फेरि त्यहाँ अफिसियलहरू छैन रहेछ नि, त्यहाँदेखि पर्दैन जानु भन्दैछ नि त। सो त्यही भएर चाहिँ हामी फर्केर गएको अहिले चाहिँ। अघि केटाहरू यहाँ आइपुगेको थियो नि त, यति टाढो यहाँ आउनु बोलाउनु आएर फर्केर गएको। ठिकै छ नि त, अब उनीहरूले जे भने त्यही हो होइन। सो अहिले चाहिँ जाँदैछ, वेस्ट बेङ्गल एन्टर गऱ्यो हामी चाहिँ। त्यहाँ मल्ली भन्ने रहेछ, मल्लीमा चाहिँ रहेछ नि त फेरि त्यहाँ उयो के भन्छ welcome to Sikkim भनेर। सो त्यही हो, यो वेस्ट बेङ्गल पोस्ट छ नि, जब वेस्ट बेङ्गल पोस्ट यस्तो थाक्छ कि किन बाटो साह्रो न्यारो छ कि, अनि गाडी सानो स्पिड कुद्दैन, ओभरटेक गर्नु साह्रो, बाटो साह्रो सानो भयो नि यहाँ चाहिँ, त्यसले गर्दाखेरि गाह्रो हुन्छ यहाँ चाहिँ गाह्रो हुन्छ यार। थट यहाँ मन्दिर रहेछ एउटा, मुनि हेर कत्रो ठुलो टिस्टा खोला, विन्टरमा पनि कति ठुलो हेर न, समरमा त कुरै छोडिदिउँ है। यहाँ पुगेपछि डेन्जर रफ हुन्छ हौ, कुदाइ पनि रफ, बाटो पनि त्यसो छ सानो। यहाँ कस्तो आउँदैछ यार, हेर न। हामी त अब चाहिँ कहाँ बाघपुल पुग्नु पुग्नु आँट्यो। We are very close to the Coronation Bridge. त्यहाँबाट चाहिँ सिलगढी अन्त वेस्ट बेङ्गल भन्नुभन्दा पनि अब के जग्गा पर्छ होला नि त्यहाँबाट। अब त्यहाँबाट चाहिँ हामी आफ्नो घरतिर लाग्छ होइन, त्यहाँ छुट्टिन्छ। त्यहाँबाट चाहिँ बाघपुलबाट चाहिँ पुग्नु आँट्यो बाघपुल अब चाहिँ होइन, त्यही हो। ओराइट, बाघपुल आइपुग्यो अब चाहिँ बाघपुल आइपुग्यो, Baghpul Baghpul. So we'll take a left from here, and if you go straight, it's towards Siliguri. अब हामी लेफ्ट जान्छ यहाँबाट। अरे यार क्या हो र ओहो बाघपुलको साइडको यो बनाएको छ त, बनाएको त होइन होला होइन। अलराइट, यो काटेपछि त अब प्योर वेस्ट बेङ्गल आउँछ नि त हो। यता बाटो राम्रो छ अब चाहिँ बाटो राम्रो छ। फ्रिडम। अम्मामामा, वाह, Wow, what a road, what a road. अह यति स्मुथ। कस्तो आउँछ। यस्तो भएछ नि त, के भन्छ हामी त्यो रफमा कुदै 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 होइन, यहाँ अस्ति हामी जाँदाखेरि त यहाँ त्यति स्मुथ फिल भएको थिएन कि, अन्त अहिले त रफमा कुदेर कुदेर यतो सानो सानो बाटो यताउता कुदेर चाहिँ अन्त अहिले चाहिँ एकदम स्मुथ फिल भयो नि त हौ, सुपर स्मुथ। वाह, के भयो, सबै तर्स्यो त यहाँ बिरे त।
अनि हिसाब गर्दैछु यहाँ।
ला घाँटी सुकेछ। ओके, सो हामी चाहिँ त्यो मालबजार काट्यो, अगाडि बोर्ड छ। सो यहाँ चाहिँ पानी परेको जस्तो छ, किनकि उता रोड पुरा ड्राई थियो नि त एकदम। यहाँ त हेर्न पुरा it's very very wet भएको छ यहाँ चाहिँ। अन्त looks like it rained here in the morning, probably in the morning होइन, जहाँसम्म मलाई लाग्छ। अन्त हामी कहाँ रहेछ अहिले? अब यहाँबाट हेर्नु किलोमिटर अलिपुरद्वार 105, तेलीपाडा, जलगाउँ, अलिपुरद्वार चाहिँ यति रहेछ होइन। सो त्यही हो, पुरा वेट छ बाटो चाहिँ। अनि जाँदैछु हामी। टाइम चाहिँ कति भयो? 5:30 in the evening. It's 5:30 in the evening होइन। अब चाहिँ घाम डुब्ला डुब्ला भएको, घाम डुब्छ अब एकछिनबाट चाहिँ होइन। साह्रो मन दुख्दैछ म छोड्नु पर्दा, अब यहाँबाट छुट्टिनु पर्दाखेरि चाहिँ।
हो नि हौ, अब
साम्ची कति किलोमिटर छ यहाँबाट? कति जस्तो छ? 20
छैन होला हौ, 15 जस्तो छ होला हौ,
15 छेउमा रहेछ नि।
त्यत्रो पनि छैन होला हौ। बानाहाटबाट त 15 किलोमिटर त बानाहाट त पुग्नु पर्दैन
ए
हामी त एकछिनमा पुगिहाल्छ नि अब
यता साइडबाट जान्छ होइन, जङ्गलबाट होइन?
यहाँबाट ऊ।
ए यहाँ उहाँबाट, त्यही भएर बिरेर बाइक पर हेर। ए ल छुट्टेको, अब छुट्टेको ला। अब चाहिँ एउटा बाँडिन्छ तिनजना, रविदा र म चाहिँ उँभो जान्छ स्ट्रेट, तिनजना चाहिँ don't know. ए अब ल ल ल ल, thank you for everything भनेर।
बिस्तारै जानु ल, बिस्तारै जानु ल।
ल ल ल पछाडि भेटौँ न, ल पछाडि भेटौँ ल ल ल बिस्तारै जाऊ ल जाउँ। ए म आउँछु ल हाइवे। ल अब चाहिँ छुट्टिनुपर्छ यहाँबाट। रविदा र म चाहिँ फुन्चोलिङतिर, अन्त केटाहरू चाहिँ साम्ची जान्छ नि त, त्यसले गर्दाखेरि अब चाहिँ यहाँबाट रविदा अन्त सिपिएमएस गर, सिपिएमएस।
हो र। ल ल गयो ल, गयो ल मान्छे, ल ल पछाडि भेटौँ ल। र त हिँड ल। अब चाहिँ लागेको दुईजना। अरे अब चाहिँ भुटान नम्बर गाडीहरू देख्दैछ। सो केटाहरूको त नजिक पर्दो रहेछ नि त यहाँबाट, 15 16 17 किलोमिटर गएको थिएँ। हामी चाहिँ अब निकै जानुपर्छ यार फुन्चोलिङ। It's okay anyways. Okay so हामी चाहिँ तेलीपाडा काट्यो कि, तेलीपाडा काट्यो, स्पिड कुदाउनु सक्दैन रहेछ होइन, कस्तो हाई बिम लगाएर आउँदैछ होइन हेडलाइटहरू, कस्तो साह्रो पर्दैछ नि। फेरि पछाडिबाट गाडी, अब गाडीको त अब देख्छ नि त, अब हामीलाई मुनि हाइट लो छ होइन, देख्दैन नि त। पछाडिबाट गाडी सानो स्पिड आउँदैन रहेछ, माथिबाट हाई बिम लगाएर आएर ल्याएर न गाडी थट ऊ पर होइन लाइट पुरा हाई बिम लगाएर आएर केही देख्दैन, वाइजर खोल्नु पर्दो रहेछ हौ। तेल लाउने रे त तेल लाउने रे, म त नलाउनु पऱ्यो। तेल पुग्नु त पुग्छ जस्ट सेफ्टीको लागि मात्रै। मेरो त अझै कुद्छ 50 जति त। ओके सो बल्ल बल्ल दलसिङपारा पुग्यो, दलसिङपारा बल्ल बल्ल दलसिङपारा पुग्यो। पुरा आँखा दुखेर छैन नि आम्मामा, हाई बिमले सबै हाई बिममा कुद्छ, फग लाइट छैन। सो फाइनली जयगाउँ आइपुग्यो। अन्त अब चाहिँ भुटान एन्टर गर्छ यहाँबाट बोर्डरबाट। टाइम कति भयो? 8 sharp Bhutan time, Bhutan time 8 sharp भएको छ। भेरी भेरी टायर्ड टायर्ड, साह्रो भित्र छिर्छ। Welcome to Bhutan, welcome to Bhutan, welcome to Bhutan, welcome to Bhutan. Oh, so peaceful, so peaceful out here, boy. Ah, so peaceful. दा त उहाँबाट त तपाईँ उँभो जाने होला होइन, उहाँ म लेफ्ट जान्छु ल।
यहाँबाट लेफ्ट जाने।
अँ तपाईँ राइट जान्छ होइन? ल ल ल भोलि पर्सि भेटौँ त। राइट सो अब चाहिँ केटा आमोछु जान्छ। या अबे रुको यार, कस्तो पिसफुल फिलिङ आयो त भुटान त। यति साह्रो यति साह्रो भएको। लु त लु। ओके अब चाहिँ गएको केटा, केटा लागेको। के डे हो आज? मार्च 12 के डे त थाहा हुँदैन रहेछ नि, के डे हो आज? सन्डे गएको, मन्डे ट्युसडे वेडनेसडे थर्सडे के गर्छ? थर्सडे हो के हो? थर्सडे होला। राइट एनिवेज यहाँबाट त राम्रो देख्दैन, अँध्यारो छ नि त। सो।